श्रमदान चौतारा त सुन्दर बनेको छ दर्शक महानुभाव। र यो श्रमदान चौतारा हुँदै श्रम संस्कृति पद मार्ग जान सकिन्छ। अब गोर्खा चौतारीको काम सुरु भयो र यहाँ यसरी स्टोर बनिसकेको छ। यहाँ चट्टसँग यति राम्रो संरचना बनेको छ, यहाँले देखिरहनु भएको छ। ल, हाम्रो दिपकजीको टिमले यो गोर्खा चौतारीमा यसरी टहरा बनाउँदै हुनुहुन्छ। दुईटा कोठावाला रहेछ यो टहरा, जोडी तोप सहितको सुन्दर संरचना बन्दैछ। र यो माथि अगाडि फ्रन्टबाट देखिने लामो चित्र हो भने यो अर्को चाहिँ माथिबाट हेर्दाखेरिको र अनि त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ क्रस खुकुरीको स्तम्भ पनि बन्दैछ। एकाएक निशाने खोलामा यस्तो लेदो झरेको छ अहिले, के भयो मासतिर अथवा कतै चाहिँ पहिरो झरेको हुनसक्छ र थुनिएको पनि हुनसक्छ खोला। सदा सङ्लो सङ्लो बग्ने खोला एकाएक यसरी लेदो आएको छ, यहाँले देखिरहनु भएको छ। पक्कै पनि केही न केही गडबड छ र अलिकति मुख्य खोला सुक्खा सुक्खै छ, अलिकति सुक्खाभन्दा अलिकति सङ्लो देखिन्छ। तर यो खोला एक्कासी अहिले लेदो आएपछि तपाईँको कस्तो छ भने खोलालाई नै धुमेलिएको छ। यो चाहिँ पल्लोपट्टि देखिरहनु भएको छ यहाँले, यो पल्लोपट्टिको खर्दु, वल्लोपट्टिको सर्दु, पानी कति डिफ्रेन्ट छुट्टिँदो रहेछ भन्ने कुरा यहाँले देखिरहनु भयो होला पक्कै पनि।
यो हर्क साम्पाङको यो बगैँचा यसो श्रमदान हेरेर राम्रो।
पहिला आउनु भएको थिएन दाजु?
पहिला तलसम्म चाहिँ आएको, यहाँ यति माथि आएको थिएन। तर यहाँ धेरै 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 रहेछ फलफुलहरू, आँपहरू, अम्बकहरू, यहाँ वनस्पति जे पनि रोप्नु भएको रहेछ।
हजुर,
राम्रो लाग्यो, धेरै नै मेहनत पनि गरेको रहेछ। यस्तो ठाउँ बगर ठाउँ, यस्तो जङ्गल ठाउँ, खेर गइरहेको ठाउँलाई होइन, एउटा फलफुल, केराको बोटा, आँपहरू, अम्बकहरू, विभिन्न थोक फलफुलहरू रोपेर जे होस् मान्छेलाई मात्रै नभएर यहाँको अब बाँदरहरू, जनावरहरूको लागि पनि धेरै उपयोग र अब हेर्नको लागि पनि राम्रो। अब यो नत्र भने यस्तो हामीले सोचेकै थिएन, कल्पना पनि गरेको थिएन यस्तो हुन्छ भनेर, कल्पनै गरेको थिएनौँ कि अहिले आएर चाहिँ यसो हेर्दाखेरि त हामीलाई आफैलाई गर्व पनि लाग्छ है, एकदमै राम्रो।
यस्तो हुन्छ भनेर। हजुर
यस्तो त कसैले गर्ला जस्तो लागेकै थिएन। मेयर चाहिँ राम्रो मान्छे हो है।
हजुर,
मलाई चाहिँ कस्तो लाग्छ भने मेरो विचारमा चाहिँ अब धेरै राम्रो मान्छे पनि हो, उसले विकास चाहेको पनि हो, देश बनाउन खोजेको हो, धरान बनाउन खोजेको हो। तर अब यहाँ राजनीतिक मान्छेहरू धेरैहरू होइन, उनीहरूले बिगार्न खोजिरहेको छ क्या घेराबन्दीमा।
घेराबन्दीमा पार्न।
अब मलाई चाहिँ कस्तो लाग्छ भने हर्क साम्पाङ अब त्यति सिधा सोधो मान्छे हो होइन, तर अहिले चाहिँ उनीहरूले गर्दाखेरि फटा बनाइसके, जब कि नबोलेर बसौँ भन्दा पनि बोल्ने बनाउँछन्।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्क लेखेको यो ठाउँबाट आज म यहाँलाई लिएर जाँदैछु। आज पछिल्लो समय निकै लामो समय पछाडि यहाँलाई म श्रम संस्कृति पद मार्गको पछिल्लो अवस्थाको बारेमा जानकारी दिन मन परेको छ र यो श्रमदान चौतारा हुँदै म उकालो यहाँलाई लिएर जाँदैछु। मसँगै रहनु होला। आज जहाँसम्म जान सक्छु त्यहाँसम्मको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। यसरी चाहिँ यो श्रमदान चौतारा त सुन्दर बनेको छ दर्शक महानुभाव। र यो श्रमदान चौतारा हुँदै श्रम संस्कृति पद मार्ग जान सकिन्छ। म यहाँलाई आज श्रम संस्कृति पद मार्गतर्फ लिएर जाँदैछु, तर म आज माथिसम्म लान सक्दिनँ किनभने सर्दुमा ठुलो भेलबाडी छ र त्यो भेलबाडीले गर्दाखेरि चाहिँ यहाँलाई जहाँसम्म जान सक्छु म त्यहाँसम्म लिएर जाँदैछु। इभिनिङ वक जस्तो पनि हो र यता गोर्खा चौतारीको पछिल्लो अपडेट पनि दिनेछु। हाम्रो जस सर आराम हुनुहुन्छ। ल है ल, धमाधम गमलाहरू बनिरहेका छन् यहाँ, सबै दाताहरूले दिनुभएको गमलाहरू यसरी बनिरहेका छन्, फुल जगमगाइरहेको छ। र यतातिर जुन चाहिँ गोर्खा चौतारी पनि बन्दैछ, गोर्खा चौतारीको लागि चाहिँ जुन स्टोरको लागि टहरा बन्दैछ त्यो पनि म यहाँलाई अलिकति जानकारी दिनेछु र अलिकति मासतिरसम्म लान्छु आज, किनभने त्यो ठाउँमा चाहिँ मैले यहाँहरूलाई खोलादेखि उता जान सकिँदैन होला सायद। ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ अब गोर्खा चौतारीको काम सुरु भयो र यहाँ यसरी स्टोर बनिसकेको छ। यहाँ चट्टसँग यति राम्रो संरचना बनेको छ, यहाँले देखिरहनु भएको छ। ल, हाम्रो दिपकजीको टिमले यो गोर्खा चौतारीमा यसरी टहरा बनाउँदै हुनुहुन्छ। दुईटा कोठावाला रहेछ यो टहरा। तीव्र गतिमा काम, ढोका पनि लाग्यो होइन दिपक सर? किन दुईटा कोठा सर?
एउटा कोठा तपाईँको लागि, एउटा कोठा
स्टोर? आहा, कति राम्रो नि यो। किन यो यहाँ बस्नेहरूले पनि चाहिँ गर्नका लागि होला होइन प्राय?
लाउनु
यसरी यो ढोकामा वेल्डिङ नै हुँदैछ अहिले।
छोडेको छोड्दै नाचेको नाचेको
दिपकजी निकै पछिल्लो समय जिम गरेपछि पाखुरा फुल्याएको छ अनि एउटा हातले नै ठक्क ढोकाको पल्लो उठाउने भइसक्नु भएको छ। त्यस्तो त होइन, हँसाइ फेरि खतरा छ। दिपकजी आज सकिन्छ यो?
सकिन्छ है केटा?
अब अगाडि पनि लाउने होला होइन?
यहाँ बाँकी छ अलिकति, अब धेरै छैन, अलिकति खाता फुटुल छ।
यसलाई चाहिँ स्टोर भन्नु पऱ्यो नि त।
सिमेन्ट दिइराख्ने स्टोरीहरू
एउटा चाहिँ यहाँको चौकीदार बस्ने, एउटा चौकीदार बस्ने घरै होला।
एउटा चाहिँ के भन्छ, यो चाहिँ उहाँहरू बस्नु लागि अफिसहरू बस्नु।
ए, यसरी दुई कोठे स्टोर बन्दैछ। ल, यो फेरि ढोका नलाग्ने भएछ। दर्शक महानुभाव, यहाँ यसरी चाहिँ गोर्खा चौतारीको काम सुरु भइसकेको छ। यो यति छिटो सुरु हुँदैछ। र यो अर्को कुरा भनेको यो विशेष गरेर लाउरे समुदायले बनाउने संरचनाहरू भनेको चाहिँ अत्यन्त बलियो र अत्यन्त राम्रो, अत्यन्त चाँडै पनि हुने गर्छ। र यो क्रममा चाहिँ मैले यहाँलाई आज हाम्रो दिपकजीसँग मैले कुराकानी गरेँ। दुई कोठे चाहिँ एउटा यो ट्रस्ट बनेको छ र यहाँबाट चाहिँ अत्यन्त गजबले अब सेवा प्रवाह हुनेछ, काम हुनेछ। म यहाँलाई यो दृश्य देखाइरहेको छु। यो गोर्खा चौतारीको हो दर्शक महानुभाव, यो काम भइरहेको छ। र यो सँगै म यहाँलाई अब भने उकालो यो ठाउँमा चाहिँ कति भनिरहेको छु, मैले यहाँलाई धेरै पटक भनिसकेको छु कस्तो खालको संरचना बन्छ भन्ने कुरा यहाँ माथि चित्रहरूमा पनि मैले यहाँलाई देखाएको छु। यो गोर्खा चौतारी यस्तो बन्दैछ, यहाँलाई फेरि एकचोटि सम्झाउँ। जोडी तोप सहितको सुन्दर संरचना बन्दैछ र यो माथि अगाडि फ्रन्टबाट देखिने लामो चित्र हो भने यो अर्को चाहिँ माथिबाट हेर्दाखेरिको र अनि त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ क्रस खुकुरीको स्तम्भ पनि बन्दैछ र यो अत्यन्त सुन्दर गोर्खा चौतारी यहाँ बन्दैछ। र यो चाहिँ श्रम संस्कृति पार्कको मितेरी पुल पछिको अर्को आकर्षण अब लाउरेहरूको लागि हुनेछ भने आराधना छुट्टै आकर्षण छँदैछ। अब यहाँलाई म लिएर जाँदैछु, थोरै भए पनि इभिनिङ वक पनि हुने बेलुका यो श्रम संस्कृति पदमार्गतर्फ के छ त अवस्था पदमार्गको, त्यो म यहाँलाई जानकारी दिनेछु। तर म धेरै माथि जान सक्दिनँ आज, किनभने माथि जाँदाखेरि चाहिँ के समस्या हुने भयो भन्दाखेरि चाहिँ सर्दो खोला निकै ठुलो बाढी छ यतातिर र यसले गर्दाखेरि चाहिँ त्यो क्रस गर्न सकिन्न। र कुलदीप राई दाईले जुन रोप्नु भएको छ एभोकाडो, हो त्यहाँसम्म म यहाँलाई पुर्याउने छु। मसँगै रहनुहोला र आराधना हेर्नुहोस् है, सुन्दर यो क्षेत्रको धरानको पहिचान र धरानको एउटा गतिलो पहिचान बोकेको यो आराधना हुँदै पदमार्ग जानुपर्छ यो उकालो। यो चाहिँ चौतारा र आज खोला अलिअलि लेदो लेदो पानी आइरहेको छ। सम्भवतः माथितिर कतै केही बाढी आएको हुनसक्छ, के हुनसक्छ। र यहाँबाट सुरु हुन्छ श्रम संस्कृति पदमार्ग। यहाँले देखिरहनु भएको छ, यहाँ शिलालेख छ र अत्यन्त सुन्दर साँझ पख इभिनिङ वक गर्नका लागि चाहिँ अत्यन्त रमाइलो छ र जलाधार क्षेत्र भएर हुनसक्छ। यो छिनछिनमा चाहिँ तपाईँको यो ठाउँमा चाहिँ पानी पर्ने भएकोले पनि चाहिँ अत्यन्त गजबको पदमार्ग बनेको छ र खोला अत्यन्त धुमिलेर आइरहेको छ। मैले यहाँ देखिरहेको छु यतिखेर चाहिँ यो निसाने खोलाबाट लेदो झरिरहेको छ। सायद मलाई लाग्छ मासतिर कतै पहिरो गएको हुनुपर्छ, त्यसले गर्दा चाहिँ निसाने खोलाको लेदोले अहिले सर्दो खोला नै धमिलो भइरहेको छ। गजबको छ बाटो। गत वर्ष प्रदेश सरकारको आर्थिक सहयोगमा बनेको यो पदमार्ग यो वर्ष भने चाहिँ पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको विशेष पहलमा बनेको छ सर्दो पारीबाट। र यो चाहिँ फकुलेटर खानेपानीको ट्याङ्की, यहाँ चाहिँ पानी धमिलो आयो भने पनि यो झिकझ्याकमा निकै लामो समयसम्म पानी कुदाइन्छ। यसले गर्दाखेरि अन्तिममा सङ्लो हुन्छ र यहाँ निकै ब्लिचिङ पाउडरको गन्ध आइरहेको छ। धमिलो पानी भएको हुनाले पानीको ट्रिटमेन्ट गरेको पनि हुनसक्छ। दर्शक व्यवस्था छ। यो कालो निरन्तरको वर्षाले चाहिँ निकै चिप्लो चिप्लो पनि भएको रहेछ। माथिबाट नै निशाने उर्लेर आएको छ। अहिले माथि घाम लागिरहेको छ शिरतिर, तर निशानेमा एकाएक लेदो झरिरहेको छ। के भएको हो भन्ने कुरा म यहाँबाट तपाईँलाई थोरै दृश्य देखाउनेछु। यो पदमार्ग हिँड्नका लागि अत्यन्त राम्रो क्षेत्र बनेको छ यतिखेर। ल हेर्नुहोस्, दर्शक महानुभाव, एकाएक निशाने खोलामा यस्तो लेदो झरेको छ अहिले। के भयो मासतिर अथवा कतै चाहिँ पहिरो झरेको हुनसक्छ र थुनिएको पनि हुनसक्छ खोला। सदा सङ्लो सङ्लो बग्ने खोला एकाएक यसरी लेदो आएको छ, यहाँले देखिरहनु भएको छ। पक्कै पनि केही न केही गडबड छ र अलिकति मुख्य खोला सुक्खा सुक्खै छ, अलिकति सुक्खाभन्दा अलिकति सङ्लो देखिन्छ, तर यो खोला एक्कासी अहिले लेदो आएपछि तपाईँको कस्तो छ भने खोलालाई नै धुमिल्याएको छ। यहाँले देखिरहनु भएको छ निशाने खोला हो यतिखेर। यो पानी परेको पनि छैन, अत्यन्त त्यस्तो केही देखिन, तर लेदो आइरहेको छ अहिले। दर्शक महानुभाव, यो चाहिँ खर्दुबाट ल्याइएको पाइप अहिले यस्तो अवस्थामा रहेछ। यो खोलाबाट जोगाउनु पर्छ भन्ने मलाई लाग्छ, किनभने यो चाहिँ अहिले यसरी चाहिँ खोलामा लत्रिरहेको अवस्थामा यो पाइप सोरिन सक्छ, चुटिन सक्छ र बग्न पनि सक्छ। यो माथिबाट निकै ठुलो भेल आइरहेको छ यतिखेर र आज एकाएक यसरी साँझ पख र माथि अहिले शिरतिर म यहाँलाई अलिकति देखाउँछु। शिरमा यतिखेर पानी परेको छैन, यहाँले देखिरहनु भएको छ। यसरी चाहिँ तपाईँको घाम लागिरहेको छ, हेर्नुहोस् त ल। घाम लागिरहेको बेलामा यता तल एकाएक यसरी लेदो पानी आउनुको मुख्य कारण मलाई लाग्छ काहीँ कतै केही न केही भएको छ, पहिरोले खोला थुनेको हुनुपर्छ र यसले गर्दाखेरि पनि यो लेदो आएको हुनुपर्छ भन्ने मलाई लाग्छ। गजबले लेदो सहितको खोला झरिरहेको छ यतिखेर। दर्शक महानुभाव, यो पदमार्ग पनि अहिले निकै चिप्लो चिप्लो भएको रहेछ, निकै लेउ लागेको छ। लेउ भन्दा पनि के भन्ने, यो अब निरन्तरको पानी र यो सिमेन्टमा त्यसै पनि चिप्लिनु त सकिहाल्छ। र यो ठाउँको पछिल्लो अवस्था यहाँ यसरी कहिले कोही कोही ठाउँमा चाहिँ यसरी पहिरोहरू पनि झरेको रहेछ, यहाँ माथि देखिरहनु भएको छ। र यो पनि पन्छाउने बेला भएको रहेछ।
र यहाँलाई देखाउँ सर्दु खोला यस्तो रङमा बगिरहेको। ल यहाँ हेर्नुहोस् त, त्यस्तो धमिलो छैन, तर अहिले निशाने चाहिँ अत्यन्त लेदो सहितको बाढी आइरहेको छ। ल हेर्नुहोस्, यति नै खेर यो दुईटा खोलालाई तुलना गरेर आफै विचार गर्नुहोस्, लेदो यस्तो आइरहेको छ। यो निशाने खोला पारिपट्टि यसरी पहिरो गएको छ। दर्शक महानुभाव, माथि हेर्नुहोस्, माथि घाम लागिरहेको छ, घमैलो छ, तर निशाने खोला यसरी अत्यन्त लेदोसहित छरिरहेको छ अहिले। अब म अगाडि बढेँ यहाँलाई लिएर। जुन दृश्य यहाँलाई देखाउनु मन छ फेरि, र पछिल्लो समय यो ठाउँमा बाढी पस्यो पसेन भन्ने लागिरहेको छ। र योभन्दा अगाडि जति खोला बाढी आयो, गेग्रान बहावहरू आयो, यो निशानेदेखि मुनिको खोलाहरूमा रहेछ भन्ने पुष्टि भयो। र यो अहिले मेयर उपमेयर लेखेको सुन्दर एउटा माछापुच्छ्रे क्षेत्र थियो, त्यो क्षेत्र आज यस्तो परिणत भएको छ, जुन चाहिँ तर यहाँ हेर्दाखेरि खर्दु अत्यन्त सङ्लो छ, सर्दु अलिकति केही धमिलो छ। त्यसमा भन्दा योभन्दा सर्दुभन्दा 4 गुणा धमिलो चाहिँ अहिले तपाईँको चाहिँ निशाने आइरहेको छ। ल हेर्नुहोस् त कति डिफ्रेन्ट छ यहाँ पानी। यो चाहिँ पल्लोपट्टि देखिरहनु भएको छ यहाँले, यो पल्लोपट्टिको खर्दु, वल्लोपट्टिको सर्दु, पानी कति डिफ्रेन्ट छुट्टिँदो रहेछ भन्ने कुरा यहाँले देखिरहनु भयो होला पक्कै पनि। र यसरी चाहिँ पानीमा फरकपन देखिनुको मुख्य कारण के हो भन्दा, जहाँ वन जङ्गल छ, जहाँ जङ्गल क्षेत्र छ, त्यो क्षेत्रबाट खोला आयो भने सङ्लिएर आउँदो रहेछ र यसलाई चाहिँ वन जङ्गलले पनि यसलाई फिल्टर गर्दो रहेछ। र यतातिरको यो सर्दु यो क्षेत्रमाथि छैन र यसले गर्दाखेरि पनि चाहिँ त्यो जङ्गल नभएको कारणले चाहिँ अलिकति बढी पहिरोहरू झर्ने, त्यसले गर्दाखेरि चाहिँ निकै ठुलो समस्या नै निम्तिँदो रहेछ र यसले गर्दाखेरि पनि चाहिँ धमिलो पानी आउँदो रहेछ भन्ने कुरा मैले यहाँलाई जानकारी गराउँछु। र म यसो हुँदै सर्दु र खर्दुको सङ्गम स्थल आइपुगेँ। अब उकालो लाग्दैछु र यहाँनिर मैले यहाँहरूलाई चाहिँ आज पदमार्गको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि म आएको छु। निरन्तरको झरी, निरन्तरको वर्षापछि यो ठाउँको अवस्था यस्तो छ र यो खोला गत वर्ष यहाँनिर सामान्य एउटा फड्के थियो, त्यो फड्के समेत नबगाएको यसपटक यस्तो विशाल बाढी आयो सर्दुमा र यो ग्याबिन जाली बगाएको यो सुरुकै लटमा हो, यो असारकै बाढीले यहाँ देखिरहनु भएको छ। र पछिल्लो समय जुन खालको चाहिँ निकै गेग्रान बहाव तल चाहिँ चिल्ड्रेन पार्कमा क्षति पुर्यायो, त्यो चाहिँ निशाने र त्यहाँ नजिकैको सानो खोल्सामा आएको बाढीले रहेछ, त्यहाँको गेग्रान बहावले रहेछ भन्ने बुझ्यो दर्शक महानुभाव। र यसको मेरो चाहिँ व्यक्तिगत मेरो निष्कर्ष। र यतिखेर यो सिमेन्ट यस्तो चिप्लो भएको छ, हेर्नुहोस् त, दुध जस्तै पानी बगेर झरिरहेको छ पारी सर्दुमा। र यो श्रम संस्कृति पदमार्ग आज म यहाँलाई यो सर्दु तारेर पारी लान सक्ने अवस्था छैन, किनभने पानी छ निकै ठुलो रहेछ अहिले सर्दुमा। र त्यसैले यो कञ्चनजङ्घा क्षेत्रको यो दृश्य मात्र देखाउन सक्ने भएँ मैले। अब त्यसो भन्नुपर्छ, आज मासतिर आकाश खुलेको छ, यति सुन्दर देखिएको छ। यहाँ कराउँदै हुनुहुन्छ कोही कोही यतिखेर। साँच्चै राम्रो ठाउँ बनेको छ यो। दर्शक महानुभाव, एकजना दाजु हुनुहुन्छ। दाजु नमस्कार, आराम हुनुहुन्छ?
आरामै।
यहाँको शुभ नाम भन्नुहोस् न दाजु।
मेरो जीवन लामिछाने।
कहाँबाट आउनुभयो दाजु?
म यहीँ त्यो हर्क साम्पाङको यो बगैँचा यसो श्रमदान हेरेर राम्रो।
पहिला आउनु भएको थिएन दाजु?
पहिला तलसम्म चाहिँ आएको, यहाँ यति माथि आएको थिएन। तर यहाँ धेरै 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 रहेछ फलफुलहरू, आँपहरू, अम्बकहरू, यहाँ वनस्पति जे पनि रोप्नु भएको रहेछ।
राम्रो लाग्यो। धेरै नै मेहनत पनि गरेको रहेछ यस्तो ठाउँ, बगर ठाउँ, यस्तो जङ्गल ठाउँ खेर गइरहेको ठाउँलाई होइन, एउटा फलफुल केराको बोटा, आँपहरू, अम्बकहरू, विभिन्न थोक फलफुलहरू रोपेर जे होस् मान्छेलाई मात्रै नभएर यहाँको अब बाँदरहरू जनावरहरूको लागि पनि धेरै उपयोग र अब हेर्नको लागि पनि राम्रो दृश्य पनि हामीलाई अब यसो बुढाबुढीहरूलाई यसो हरियो परियो हेर्नलाई पनि धेरै मेहनत र धेरै श्रम गर्नुभएको रहेछ होइन।
हजुर।
एकदमै राम्रो छ उहाँलाई।
जस्तै तपाईँ धरानमै रहेर पनि तल तलसम्म चाहिँ आउनु भएको थियो, यता आउनु भएको थिएन
यहाँ तलसम्म आएको, यति माथि आएको थिइनँ।
दाजु? यो पहिला तपाईँले पहिला कहिलेदेखि जान्नुहुन्छ यो ठाउँ?
यो त पहिला अब हामी यहाँ धनकुटा जाँदाखेरि पहिला यो धनकुटे रोड नबन्दैखेरि यो बाटो हिँडेर यहाँ
ए तपाईँ हिँड्नुभएको? ए
चिउरीबास हुँदै माथि साँगुरी, साँगुरी धारा पानी तल होइन हुँदै हुँदै फेदी तल झरेर अनि उताबाट चाहिँ अनि तपाईँको तम्बर माथि झोलुङ्गे पुल मूलघाटबाट
हजुर। ए यता मूलघाटबाट होइन, माथिबाट अझै?
माथि मूलघाट, अनि त्यसपछि बेलारामा एकदम पहिला चाहिँ तपाईँको अब जाँड पाइन्थ्यो गुली।
हजुर।
यो
ए तपाईँको घर चाहिँ पहाड चाहिँ कहाँ?
पहाड चाहिँ मेरो भोजपुरै हो।
भोजपुर। भनेपछि यता बेलाराबाट छर्किनु पर्दो रहेछ।
होइन, यताबाट चाहिँ हामी त्यो धनकुटा हिले होइन यता पाखरेबास जाँदाखेरि चाहिँ यताबाट चाहिँ यसो साथीभाइहरूसँग यसो घुमघाम गरेर
हजुर हजुर। ए भनेपछि तपाईँ त यो ठाउँको त पुरानो जानकार पो हुनुहुँदैछ है।
धेरै हामी अब जन्मै यतै हो।
कतिपटक हिँड्नुभयो यहाँ यो बाटो?
यो बाटो जे होस् कि हामी बिहान केटै केटाहरू चार पाँचजना केटाहरू तपाईँको यहाँ फुस्रेबाट यहाँ साइसेना क्याम्पबाट चाहिँ हिँडेर हामी लगभग 5 घन्टामा हामी धनकुटा पुग्थ्यौँ।
ओ my God, त्यति खतरा हिँड्नुहुन्थ्यो है।
त्यति 5 घन्टा 5.5 घन्टामा पुग्थ्यौँ। अनि बेलुका फेरि फर्किन्थ्यौँ हामी 9-10 बजीसम्म। त्यस्तो
भनेपछि दाइ यो बाटो, यो ठाउँ कस्तो थियो दाजु त्यतिखेर?
त्यतिखेर भिरालो नै हो, भिरालो।
यो उभिएको ठाउँ चाहिँ अहिले?
यो बेग यो अहिलेको उभिएको ठाउँ भिरालो। अब ढुङ्गाहरू जङ्गल सङ्गल हेनतेन खोला यस्तै हो, खोला नाला। तर पहिला यस्तो गहिरिएको थिएन खोलाहरू होइन, अलिक माथि नै थियो।
ए बाहिर थियो।
अनि यताबाट हामी भरियाहरू सबै यतैबाट जान्थे।
कस्तो ताती लाग्थ्यो है दाजु यहाँ हिँड्न?
ताती नै हुन्थ्यो भरियाहरू त्यतिखेर। अब गाडी थिएन, रोडहरू बनिएकै थिएन। अनि तोकमा लगाएर भरियाहरू चाहिँ यहाँ तपाईँको 100-150 किलो भरिया बोकेर सरर जानुहुन्थ्यो।
ओहो।
यहीँ चिउरी बासमा तपाईँको भात पकाइ खानुहुन्थ्यो बिहान।
ए त्यहाँ भात पकाइ खाने ठाउँ थियो है?
त्यहाँ त्यो बास बस्ने ठाउँ त्यहाँ हो। कोही अबेला भएर आउनुभयो भने पनि त्यहाँ बास बसेर चाहिँ अनि बिहानको 2-3 बजीतिर फेरि उकालो साँगुरी धारापानी हुँदै तल फेदीमा फेरि भात पकाएर खानुहुन्थ्यो।
हजुर।
त्यहाँ धेरै पुरानो पुर्खाहरू हिँडेको, धेरै अगाडिको यो।
भनेपछि त यो त अत्यन्त पुरानो पदमार्ग है दाजु, पुर्खाहरू हिँडेको होइन? आज यो पदमार्ग चाहिँ दाइ अब जस्तै अहिले हामी उभिरहेछौँ यस्तै खालको बनाउनु भनेर चाहिँ साँगुरीसम्म लाने योजना हो, तर यो अहिले माथि त्यो टावरसम्म चाहिँ पुगेको छ।
हजुर
तर अब खोलाले गर्दा तपाईँहरू जानु भएन होला सायद होइन?
सकेन।
यस्तो बनेको छ होइन? यो पदमार्ग बन्यो भने तपाईँ पहिला हिँड्नुभएको याद आउने छैन दाजु?
याद आउँछ नि, आउँछ नि, याद आउँछ। हामी त्यहाँसम्म गयौँ भने यो बाटो तपाईँको धारापानी आहा कस्तो होइन। पहिला त्यहाँ बसेर हामी चियापानी नास्ताहरू खान्थ्यौँ धारापानीमा।
हो।
तर अब विदेशबाट आउने मान्छेहरू अब त्यहाँनिर भन्थे पहिला पहिला त्यहाँनिर बास बस्दाखेरि पनि मान्छेले त्यो धारापानीमा अब लुट्ने लाने होइन, के जाति भन्थ्यो नि, एउटा जाँडमा मिसाएर दिने पोइजन, अब त्यस्तोहरू खुवाएर मार्थे भन्ने थियो।
ए हजुर।
तर हामीलाई त्यस्तो देखेनौँ पनि, थाहा पनि भएन। तर अब कुराकानीमै कुराकानी गर्दा गर्दै जाँदाखेरि यस्तो पो गरेको त उस्तो पो गरेको त भन्थे क्या त्यहाँनिर त्यसरी।
ए
अनि
अहिले तपाईँले यो कुरा भन्नुभएको त मलाई कथा जस्तो लाग्छ है।
हजुर
भनेपछि यो त अत्यन्त पुरानो पदमार्ग।
धेरै पुरानो।
अब दाजु अर्को कुरा चाहिँ पछिल्लो समय धरानमा यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि हिजो बनमारा घारी र यो ठाउँ लागु औषध प्रयोगकर्ताहरूको ठुलो अखडा लुक्ने ठाउँ हो नि त।
हो हो
अनि बाख्रा गोठाला, अनि यहाँ चाहिँ तपाईँको चाहिँ फटाइ काम गरेर चाहिँ बजारबाट यहाँ आएर लुक्ने।
हो।
अनि यो हामी यही खोलामा पानी खान्छौँ होइन, यो पानी खाएको ठाउँमा चाहिँ मुहानमा चाहिँ मान्छे नुहाउने, धुने, मासु पोली खाने, बियरका बोतल अहिले यति सफा छ। कति परिवर्तन आयो जस्तो लाग्छ मेयर आएपछि?
यो त धेरै अब पहिला मैले जान्दाखेरि हामी यहाँ अब यहाँको धारासाराहरू केही थिएन, यही सर्दु खोलाको पानी उगाएर खान्थ्यौँ हामी।
हजुर हजुर
अजुलीले यही खान्थ्यौँ, मिठो लाग्थ्यो।
हजुर
होइन। भोक लागेको बेलामा पानी खाँदाखेरि पनि तपाईँको 1-1.5 घन्टा 1-2 घन्टा त त्यसले टन्न थाम्थ्यो क्या, त्यसले थाम्थ्यो।
हजुर
अनि त्यसरी नै हामी जान्थ्यौँ आउँथ्यौँ। अब यो पछि गएर यो अनेक किसिमको मान्छेहरू अब बिग्रिन थाल्यो, विसङ्गतिहरू भए, आउने यहाँ बस्ने मान्छे लुटलाट गर्ने, तपाईँको अब यहाँनिर अब त्यस्तै अखडाहरू बनाउने त्यस्तोहरू ठाउँ भयो यो पछि आएर। तर अहिले अब हर्क साम्पाङ आइकन चाहिँ धेरै राम्रो, एकदमै राम्रो यो ठाउँलाई होइन, यति विकास, यो विकासै भन्नुपर्छ क्या यस्तो। अब यो नत्र भने यस्तो हामीले सोचेकै थिएन, कल्पना पनि गरेको थिएन यस्तो हुन्छ भनेर, कल्पनै गरेको थिएनौँ कि अहिले आएर चाहिँ यसो हेर्दाखेरि त हामीलाई आफैलाई गर्व पनि लाग्छ है, एकदमै राम्रो।
यस्तो हुन्छ भनेर। हजुर,
यस्तो त कसैले गर्ला जस्तो लागेकै थिएन। हेर्नुहोस् है, खर्च नगरिकन होइन, यस्तो होला भनेर हामीले कल्पनै नगरेको ठाउँ हो।
त्यो पनि राज्यको एक रुपियाँ पैसा खर्च नगरी। हजुर,
तर यस्तो बनाइदिनु भयो कि यो भोलिको भविष्य एकदमै राम्रो छ क्या यहाँ तपाईँको है।
तर राम्रो काम गर्दै हुनुहुन्छ। पर्सनली मेयरलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? तपाईँले चाहिँ यतिखेर कस्तो मेयर हो भन्ने लाग्छ?
मेयरलाई त यस्तो नि, मेयर चाहिँ राम्रो मान्छे हो है।
हजुर,
मलाई चाहिँ कस्तो लाग्छ भने मेरो विचारमा चाहिँ अब धेरै राम्रो मान्छे पनि हो, उसले विकास चाहेको पनि हो, देश बनाउन खोजेको हो, धरान बनाउन खोजेको हो। तर अब यहाँ राजनीतिक मान्छेहरू धेरैहरू होइन, उनीहरूले बिगार्न खोजिरहेको छ क्या घेराबन्दीमा।
घेराबन्दीमा पार्न
अब मलाई चाहिँ कस्तो लाग्छ भने हर्क साम्पाङ अब त्यति सिधा सोधो मान्छे हो होइन, तर अहिले चाहिँ उनीहरूले गर्दाखेरि फटा बनाइसके, जब कि नबोलेर बसौँ भन्दा पनि बोल्ने बनाउँछन् होइन उनीहरूले। अनि बोल्दा त तपाईँको अब के के बोलिन्छ, अब रिस उठ्छ होइन, आवेशमा आइन्छ होइन, उनीहरूकै कारणले हो यो यस्तो।
भनेपछि उनीहरूकै कारणले
तर हर्क साम्पाङ चाहिँ त्यस्तो होइन होइन। अब कति छन् सम्भव के अरे समर्थकहरूले पनि अहिले चाहिँ आएर नबुझिकन कसै कसैले चाहिँ अब हर्क साम्पाङ चाहिँ यस्तो भन्न थालेछ भन्ने हुन्छ कि। तर यो चाहिँ राजनीतिक परिपाटीले गर्दाखेरि यसरी चाहिँ उसलाई बोल्ने बाध्य बनाएर उसको चाहिँ बोलेको जुन कुराहरूलाई चाहिँ पत्रकारहरूले तपाईँको होइन फैलाएर, नराम्रो कुरालाई चाहिँ फैलाएर राम्रो कुरा लुकाएर होइन अनि उसलाई बदनाम गर्न खोजेको मात्रै हो। तर मान्छे चाहिँ हर्क साम्पाङ भनेको चाहिँ तपाईँको एक नम्बर मान्छे है, चाहिने मान्छे नै हो। नत्र भने हेर्नुहोस् अब यत्रो राजनीतिक पार्टीहरूले, माओवादी अब एमालेहरूले, काङ्ग्रेसहरूले कति जिते, कति प्रधान पञ्च भए होइन।
कङ्ग्रेस घेरिरहेछ। ओहो, यत्रो वर्ष। हजुर,
अब तपाईँको पञ्चायती व्यवस्थामा पनि कति अब मेयर भए, प्रधान पञ्च भए, उप प्रधान पञ्च भए है, तर कसैले पनि देखेका त रहेनछन् नि त। तर यो ठाउँमा यस्तो रहेछ भनेर ल्याउन सकिन्छ भनेर हामी पानी खान पानी यसरी प्याक प्याक हुँदाखेरि सर्दो खोला गाग्री बोकेर जान्थ्यौँ, कति टाढा होला पानी, हेर्नु त, गाग्री बोकेर पानी ल्याएर खान्थ्यौँ।
यो ठाउँमा यस्तो बन्छ भनेर पानी त्यसरी ल्याउन सकिन्छ।
अहिले आनन्द छ तपाईँको, हिउँदमा पनि हामीलाई एक टाइम नै भए पनि पानी आउँछ, आनन्द मजाले पानी खानु परेको छ, किन्नु परेको छैन।
तर तपाईँले यस्तो भनिरहँदाखेरि अब धेरैले भन्नुहुन्छ देश विदेशबाट हेर्नु न, अब यो हामीले उभिएको यो पदमार्ग चाहिँ प्रदेश सरकार र माथिल्लो चाहिँ हाम्रो सुदन किराँतीज्यूको पहलमा भएको हो होइन। तर जति पनि संरचना बने यहाँ तल देख्नुभयो तपाईँले, रोज गार्डन, आराधरान, रक गार्डन, यी सबै देश विदेशमा रहेका दाताहरूले दान गरेको पैसाबाट बनेको छ।
हो हो
त्यो पुल हेर्नु न, मितेरी पुल लाउरेहरूले बनाउँदै हुनुहुन्छ।
भनेको हो,
अझै मासतिर एउटा टहरा बन्दैछ, त्यो टहरामा चाहिँ गोर्खा चौतारी बन्दैछ। यति धेरै नेपालीहरूले काम गर्नेले त साथ दिँदो रहेछ नि होइन दाजु?
साथ दिन्छ त, राम्रो कामको लागि साथ दिन्छन्।
हेर्नुहोस् त,
हेर्नु, पहिला पहिला मान्छेहरू अब कतिपय अनेक किसिमहरू कुराहरू गरेर कुरालाई चाहिँ अब त्यतिकै बिथोलेर होइन यस्तो उस्तो भन्थे। तर अहिले जुन मान्छे चाहिँ भेटेका छन् कि भेटियो हुँदो रहेछ भन्ने कुरो, अनि अहिले श्रमदानको लागि पनि पुरै मान्छे लागेका छन्, अझै पनि गरिरहेका छन्।
अहिले पनि श्रमदान गरिरहनु भएको छ।
अझै अब यो तपाईँको यो के अरे भालढुङ्गा यतातिर तपाईँको यो के अरे विष्णु पादुकाको लागि होइन, त्यहाँबाट अब पाइपहरू बिछाएरहरू ल्याउनु भयो होइन। अब ल्याउनेलाई चाहिँ थाहा हुन्छ कि कसरी ल्याउनुपर्छ भनेर होइन। तर मान्छेले धेरै कुराहरू गर्छन्। अब त्यो त्यत्रो पानी ल्याए, पानी खाइरहेका थियौँ, अब त्यो मान्छेलाई पनि पानी त चाहिन्छ नि त।
चाहिन्छ।
जसले बिगाऱ्यो, जसले पाइप काट्यो, जसले आगो लगायो, त्यो पनि पानी नै खाने हो नि त है। तर त्यस्तो अपराध चाहिँ नगर्नुपर्ने हो त्यो मान्छेले। त्यो मान्छेलाई चाहिँ कस्तो भनेदेखि अब धेरैजनाले अब भनौँ उचाले होलान्, गरे होलान्, पार्टी सम्बन्धीबाट गरेको होलान्, त्यसलाई बदनाम कसरी गर्ने होला मान्छेलाई, अब त्यस्तो कुराहरू अब धेरै छन् छनको लागि। तर पनि सल्लाह सुझाव दिएर त्यस्तो मान्छेलाई होइन राम्रो बाटोमा आउनलाई चाहिँ अनुरोध गरिन्छ होइन। आइन्दादेखि त्यस्तो नहोस् होइन। यो भनेको श्रमदानले तपाईँको कस्तो मुस्किलले अहिले धरानले राम्रो मान्छे पाएको छ, फेरि फेरि पाउन गाह्रो छ धरानले होइन यस्तो मान्छे। हेर्नुहोस् यहाँ कति आए, कति कुरा गरेर गए, कति भ्रष्टाचार गरे होलान्, खाए होलान्, के गरे होलान् होइन। तर अब यो हर्क साम्पाङले अब भ्रष्टाचार गरो भन्छन् कतिले होइन, पैसा खायो भन्छन्, यहाँबाट आएको पैसा खायो, वहाँबाट आएको पैसा खायो, नगरपालिकाको पैसा खायो भन्छन्। तर मलाई चाहिँ लाग्छ उसले एक रुपियाँ पैसा पनि खाएको छ जस्तो चाहिँ लाग्दैन। किनभने खाने मान्छेले यत्रो काम गर्दै गर्दैन नि, गर्दै गर्दैन, यति विकास गर्दै गर्दैन।
है।
हेर्नु यो। तर मान्छे इमान्दार छ, राम्रो छ, राम्रोलाई राम्रो भनौँ, राम्रो बाटोमा हिँडौँ, सबैजनाले सहयोग गरौँ होइन। अब भोलि पनि हामीलाई एमाले भए पनि, माओवादी भए पनि, काङ्ग्रेस भए पनि यो ठाउँमा बस्नै पर्छ होइन। हामीलाई विकास पनि चाहिएकै छ, हामीलाई सुविधा पनि चाहिएकै छ होइन। तर जसले गर्छ त्यसको पछि लागेर हामीले सहयोग गरौँ, अन्यथा कुराहरू नगरौँ, हो कि होइन? त्यस्तो कुराहरू नगरौँ, विरोध नगरौँ, कसैको कसैलाई विकास गर्नेलाई विरोध नगरौँ हामी। त्यसरी चाहिँ म भन्न चाहन्छु।
धन्यवाद हजुर।
हुन्छ।
दर्शक महानुभाव, भर्खरै एकजना जो चाहिँ पदमार्गमा हिँडिरहनु भएको थियो उहाँसँग मैले कुराकानी गरेँ। पदमार्ग उहाँ यो हिँड्नु भएको रहेछ पहिला पुरानो पदमार्ग यो बाटो हुँदाखेरि पहिला धरान धनकुटा गाडी नचल्दाखेरि यो बाटो उहाँ हिँड्नु भएको रहेछ, उहाँको अनुभव। अनि धरानको मेयर हर्क साम्पाङको बारेमा र उहाँको अभियानको बारेमा पनि उहाँले अत्यन्त राम्रो विश्लेषण गर्नुभएको छ। र उहाँले भन्नुभयो मेयर हर्क साम्पाङ नराम्रो मान्छे होइन, राम्रो मान्छे हो, राम्रो काम गर्ने मान्छे हो। र पछिल्लो समय आएर मेयर हर्क साम्पाङलाई विवादित बनाउने यिनै राजनीतिक दलहरू हुन् भन्नुभयो। के अर्थमा भन्दाखेरि विरोध गरेपछि उहाँलाई त्यो हिसाबमा चाहिँ तथनाम भनेपछि बोल्न बाध्य हुन्छ, बोल्दाखेरि मेयर हर्क साम्पाङ पनि नराम्रो भए भन्ने उहाँको तर्क। तपाईँलाई कस्तो लाग्यो? यसै भन्दै म यहाँलाई अब यो अन्तिमसम्म म खोलादेखि पारी त लान सक्दिनँ, निकै ठुलो बाढी छ, म त्यहाँबाट फर्काउने छु। हाम्रो कुलदीप दाईको चाहिँ जुन ड्रागन फ्रुटको खेती थियो त्यो पनि अस्ति खोलाले बगायो र अहिले यो पछिल्लो समय खोला निकै बढेर आउने क्रममा रहेको छ। र यतिखेर यो ठाउँमा देखिरहनु भएको यी सयपत्री फुलहरू हेर्नुहोस् त, यो दृश्य देख्दा कता कता गाउँघरको याद आउँछ, दसैँ नजिकिँदै गरेको आभास हुन्छ, कोदो मौलाउँदै गएको आभास हुन्छ। साँच्चै यो श्रम संस्कृति पार्क क्षेत्रको पदमार्ग अब यहाँलाई यहाँ देखाउँ यतातिर ल हेर्नुहोस्, यस्तो छ यहाँ खोलाले। यो हाम्रो कुलदीप दाई निकै भावुक पनि हुनुभयो। यो ठाउँमा उहाँले ड्रागन फ्रुट लगाउनु भएको थियो, अन्ततगत त्यो ड्रागन फ्रुट बग्यो र केही छन्। दर्शक महानुभाव, असिन पसिन यो कञ्चनजङ्घा क्षेत्र यहाँ देखिरहनु भएको छ, श्रम संस्कृति पार्कको यो क्षेत्र आइपुगेँ र एकजना दाजुसँग भेट भयो, अत्यन्त राम्रो कुराकानी भयो। उहाँको भनाइप्रति तपाईँहरूको धारणा उल्लेख गर्नुहोला। र पदमार्ग यहाँदेखि उता म जान सकिनँ किनभने खोला निकै ठुलो छ, हेर्नुहोस् है, यो खोला नाङ्नु निकै गाह्रो हुन्छ र मासतिर पानी पऱ्यो भने अझ कतिखेर चाहिँ भेल बढेर आउँछ भन्नै सकिन्न। र यसरी चाहिँ यो क्षेत्र पछिल्लो समय एउटा पर्यटकीय आकर्षणको केन्द्र र पदमार्ग त भयो भयो र इभिनिङ वाक र मर्निङ वाक गर्नेहरूको लागि पनि अत्यन्त राम्रो ठाउँ बन्दै गइरहेको छ। र आज विशेष गरेर म यहाँलाई धेरै दिनपछि श्रम संस्कृति पदमार्गको बारेमा जानकारी दिने उद्देश्यले आउँदाखेरि एकजना दाजुसँग जम्का भेट भयो, उहाँसँगको थोरै कुराकानी राखेँ। कस्तो लाग्यो यहाँहरूलाई आजको विषय प्रसङ्ग? यहाँले पक्कै पनि प्रतिक्रिया लेख्नुहुनेछ भन्ने लागेको छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस् भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अब भने म यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।